एक्लै छु भनेका प्रधानमन्त्री बालेन शाहलाई भेट्नको लागि रवि लामिछाने हिजो बालुवाटारमा पुगेका छन्। मध्यरातमा बालुवाटारमा प्रधानमन्त्री बालेनलाई भेट्न पुगेका छन्। एक्लै छु म भन्दै थिए बालेन, मध्यरातमा रवि लामिछाने भेट्न गएका छन् बालुवाटारमा। 45 मिनट वार्ता भएको छ। रवि र बालेन बीच गम्भीर कुराकानी भएका छन्। सत्तालाई लिएर, सरकारको काम कारबाहीलाई लिएर अहिले गम्भीर कुरा रवि र बालेनले गरेका छन्। केही कुराहरू बाहिरिएका छन्। रवि स्रोतका अनुसार स्वर्णिम वाग्ले समेत रविको साथमा गएका थिए, बालेनको साथमा असीम शाह पनि थिए भन्ने कुरा बाहिरिएका छन्। तर यहाँ गम्भीर कुरा खोलेका छन् दर्शकवृन्द। उनैका स्रोतका अनुसार त्यो कुरा खोले तापनि अहिले भित्रभित्रै त्यो होइन भनिरहेका छन्, भेटेर पनि यो कुरा गरेको होइन भनिरहेका छन्। तर गोप्य स्रोतका अनुसार त्यो कुरा भएको छ, गम्भीर कुरा भएका छन्। अहिले सत्ता र सरकारको सत्ता पक्षकै नेताहरू विरोधमा लागिरहेका छन्। यज्ञमणि न्यौपाने, मनिष झा लगायतका धेरै नेताहरू अहिले लागि परिरहेका छन्, अहिले विरोध गरिरहेका छन्। रमेश परसाईले विरोध गरिरहेका छन्, अहिले धेरैले विरोध गरिरहेका छन्। पुरुषोत्तम यादवले पनि विरोध गरिरहेका छन्। अमरेश कुमारले त विपक्षी सरकारभन्दा पनि बढी विरोध गरिरहेका छन्। आखिर ब्याक टु ब्याक किन विरोध गरिरहेका छन्? के भइरहेको छ यो? हरि ढकालले पनि विरोध गरिरहेका छन्। हेर्नुहोस् त, हरि ढकालले त भनेका छन् कि सिंहदरबारको नाम नै चेन्ज गर्नुपर्छ, फरक गर्नुपर्छ। सिंहदरबारको नाम सिंहदरबार राख्नु हुँदैन, अनाम दरबार राख्नुपर्छ, होइन भने ब्लू दरबार राख्नुपर्छ भन्दै अहिले भनेका छन्। होइन, राष्ट्रवादको जुन पनि रङ छ ब्लू, त्यो रङ नै त्यो दरबारमा लगाउनुपर्छ, किनभने यो सत्ता फेरिएको, शक्ति अब नयाँ आएको भन्दै सिंह हाम्रो देशमा नपाइने भन्दै सिंहदरबार फेर्नुपर्छ, नाम चेन्ज गर्नुपर्छ भन्दै भनेका छन्। हुन त सिंहदरबार फेर्ने हो भने नागढुङ्गामा पनि नागढुङ्गा सुरुङ मार्ग नराखिकन नाग कहाँ छ, त्यहाँ ढुङ्गा कहाँ छ, कहाँ नागको पूजा हुन्छ, नागढुङ्गा किन राख्ने भन्ने हुन्छ, कहाँ धनगढी राख्ने, कहाँ धनगढीमा धनै धन छ, यो पनि हुँदैन। यसरी खोज्ने हो भने पुतली सडकमा पनि पुतलीहरू कहाँ पाइन्छन्, पुतली कम खाल्डा खुल्डी बढी पाइन्छन् पुतली सडकमा। यस्तो खोज्ने हो भने सुनधारामा पनि सुनै सुन र धारै धारा छैनन्, धारा छन् तर पानी आउँदैनन्। सुनै सुन त कहाँ कुरा हो, धारामा पानी समेत नआउने सुनधारालाई सुनधारा भनेर नामाङ्करण गरियो। तर हेर्नुहोस् त, यसरी कहाँ हुन्छ? नाम जसरी नै खोज्यो भने कहीँ पनि हुँदैन। हाम्रो इतिहासमा जे पनि पुर्खौलीले नाम राखेका हुन् हामीले त्यही गर्नुपर्छ। अहिले नेपाल हाम्रो देश होइन, हामी फर्नुपर्छ, हाम्रो सत्ता फेरियो, नेपाललाई पनि फेरिदिनुपर्छ भन्दै फेर्नु अस्वाभाविक हो। हरि ढकालले जुन यो कुरा भने यो कुरा कति पनि सुहाएको छैन। अर्को कुरा लागौँ, रवि लामिछाने र अहिले बालेन शाहको 45 मिनट हिजो मध्यरातमा कुराकानी भयो, गम्भीर कुराकानी भयो। रवि लामिछानेले अहिले सत्तापक्षका नेताहरूलाई सम्झाइरहेका छन्, आफ्ना नेताहरूलाई पनि सम्झाइरहेका छन्। सत्तापक्षलाई यदि गलत गरेको ठाउँमा चाहिँ कान समाउने तागत पार्टीसँग हुन्छ, पार्टीले सम्झाउँछ, पोलिटिकल पार्टीले त्यो राख्छ भन्दै रविले भनेका छन्। अहिले रवि यस्तो चतुराईमा खेल खेलिरहेका छन् कि अहिले रवि रिसाएका पनि छन् सत्तापक्षलाई देखेर, सत्तापक्षको कार्यशैली ढङ्गले देखेर चाहिँ रिसाइरहेका छन्, एउटा चतुराई खेल खेलिरहेका छन्। रविले गलत काम त गरेका छैनन्, राम्रो काम गरेका छन्, सरकारलाई झकझकाउने काम गरिरहेका छन्। छिटो राम्रो काम गर्नुहोस्, छिटो फास्ट ट्र्याकमा जानुहोस् भनेर सरकारले भनिरहेका छन्। तर अहिले बालेन सरकारको रुवाबासी छ, किनभने यताबाट गयो काम गर्न सक्दैन, उताबाट गयो काम गर्न सक्दैन। नियत र उनको गर्ने शैली राम्रो होला तर ढङ्ग मिलेन, छिटो सरेतो भएन। किन भएन? जनताले ग्यास पाउने गाह्रो भएको छ, छिटो सरेतो गर्नुहोस् है भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि सत्तापक्षकै विरोध गरिरहेका छन्। बढीजसो रवि लामिछानेका नेताहरूले चाहिँ विरोध गरिरहेका छन्। अमरेश कुमार, पुरुषोत्तम यादव, रमेश परसाई, मनिष झा, हरि ढकालदेखि लिएर सबै नेताहरूले, रवि पक्षका धेरै नेताहरूले विरोध गरिरहेका छन्। अहिले बालेन सरकारको रुवाबासी भएको छ, बालेन यता र उताको भएका छन्, अहिले एक्लै छु भन्दै भनिसकेका छन्। मनिष झा र यज्ञमणि न्यौपानेले घनघोर विरोध गरेको छ, घनघोर घेराबन्दी हालेका छन्, हाल्ने प्रघाइमा छन्। दर्शकवृन्द, रवि लामिछाने र बालेन शाहको भेट भएसँगै दुवै बीच यस्तो सहमति भएको छ, यस्ता कुराहरू भएका छन्, गोप्य संवाद भएका छन्।
अहिले राजनीतिक नियुक्ति र राजदूतको छनौटको विषयमा पनि विशेष चर्चा गरेका छन्। सरकारले गर्ने केही उच्च तहका राजनीतिक नियुक्तिहरू अझै पनि राजदूतको छनौट गर्नुपर्ने, मन्त्रीहरूको भूमिकाबारे दुई नेताबीच चाहिँ गम्भीर कुराकानी भएका छन्। प्रस्तावित विदेश भ्रमण बारे पनि चर्चा गरेका छन्, जुन रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह विदेश भ्रमणका लागि तयार भएका छन्। यो बारे पनि विशेष दुवै नेताबीच, शीर्ष नेताबीच चाहिँ भेटवार्ता भएर कुराकानी भएको छ। भारत भ्रमणमा रहेका बालेन शाह र सभापति रवि लामिछाने केही दिन पछि चाहिँ चीन भ्रमणका लागि तयारी गरिरहेका छन्। यी एजेन्डाहरू र भारत भ्रमण गएर के एजेन्डा लग्ने र चीनमा लगेर गएर चाहिँ के एजेन्डा लगेर हामी एजेन्डामा कुराकानी गर्न सक्छौँ भनेर चाहिँ दुवै नेता बीच चाहिँ 45 मिनट चाहिँ यस विषयमा पनि विशेष कुराकानी भएको छ। र सरकार सञ्चालन र पार्टीको अपेक्षाको विषय पनि सञ्चालन गरेका छन्। एउटा प्रधानमन्त्री बालेन शाह पार्टीको सभापति पनि रवि लामिछाने र वरिष्ठ नेता पनि भएका हुनाले चाहिँ पार्टीको जिम्मेवारी पनि सुधार्नुपर्छ, पार्टीको जिम्मेवारी पनि निभाउनुपर्छ र सत्ताको एउटा प्रधानमन्त्री भइसकेपछि, सत्ता हाँकिसकेपछि चाहिँ सत्तामा प्रधानमन्त्रीले गर्नुपर्ने काम कर्तव्यहरू, छिटो छरितो काम कर्तव्यहरू निभाउनुपर्छ भन्ने हिसाबले पनि यी विषयमा पनि कुराहरू गरेका छन्, जुन सरकारको कदम कार्यशैलीलाई थप प्रभावकारी बनाउने र मन्त्रीहरूको कार्य सम्पादन समीक्षा गर्ने विषयलाई पनि रवि र बालेन बीच चाहिँ संवाद भएको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री शाहबीच चाहिँ सञ्चालनमा पार्टीको पूर्ण साथ रहने र सरकारले पनि एक्लो हुन नदिने आश्वासन समेत रवि लामिछानेले दिएका छन् भने सरकार कहिले पनि एक्लो हुँदैन, पार्टीको सरकार हो, पार्टीको सरकारले कहिले एक्लो भएको हुनु हुँदैन भन्दै रविले पनि विशेष भनेका छन्। यता हरि ढकालले पनि भनेका छन् कि मृगी हरिणले सिंहलाई गरेको आघात प्रेमको दुर्लभ दृश्य आज सामाजिक सञ्जालमा हामीले देख्यौँ। त्यो दरबार बनाउँदा श्रमिकमाथि गरिएको शोषणको इतिहास आज पढेका होइनौँ, अलि पहिले नै पढेका थियौँ। त्यो दरबारको स्वभाव भागभङ्गी नाम जस्तै ढेकिने हुनुहुन्न भन्ने सन्दर्भ थियो, सत्यको लेगेसीको सन्दर्भ थियो। यसपटकको परिवर्तन होइन, पहिले पहिलेकै परिवर्तनमा कति धेरै ठाउँमा नाम परिवर्तन भएका थिए, भए त्यसको पनि परिवर्तन गरेर अरू नै नाम राखिदिएको भए हुने थियो भनेको थिएँ। पुरा भिडियो धेरैले हेर्नु भएको छैन, मलाई थाहा छ। हामी कार्यक्रममा सहभागी हुने चाहिँ दङ्ग छौँ। म मेरो तर्कमा अडिग छु। सिंह दया र करुणाको प्रतीक होइन, सिंह हिंसाकै प्रतीक हो, घमण्डकै प्रतीक हो, शासनकै प्रतीक हो। सबैको जय होस्, नेपालको जय होस्, धन्यवाद भन्दै उनले समाज सञ्जालमा स्टाटस लेखे। हुँदाहुँदै सिंहदरबारको नाम समेत फेर्नुपर्छ, सिंह हाम्रो देशमा नपाइने भन्दै सिंहको नाम फेर्नुपर्छ भन्दै हरि ढकालले भनेका छन्। कुलमान घिसिङले पनि विशेष कुराहरू भनेका छन्। हेटौडा कपडा उद्योग सञ्चालनमा ल्याएको नेपाल सरकार र नेपाल आर्मीलाई धन्यवाद दिँदै कपडा उद्योगलाई आवश्यक कच्चा पदार्थ उत्पादनतर्फ पनि सरकारले ध्यान दियोस्, साथै उद्योगलाई दीर्घकालीन रूपले निरन्तरता इन्फी सिएलटी चलाउन निजी क्षेत्रलाई साझेदारीमा ल्याउन जरुरी छ, यसतर्फ पनि सरकारले ध्यान दियोस् भन्दै कुलमान घिसिङले पनि भनेका छन्।